नमस्ते, बिज बुलेटिनमा स्वागत छ। साताभरिका आर्थिक गतिविधि समेटेको बिज बुलेटिन हरेक साताको शुक्रबार लोकपथ टिभीमा प्रसारण हुनेछ। सुरु गरौं यो साताका मुख्य समाचारबाट। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट र प्यारापिट निर्माणका लागि पुनः बोलपत्र आह्वान भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालयको निर्णय तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको फ्लड लाइट र प्यारापिटका लागि बोलपत्र आह्वान गरेको हो। फ्लड लाइटका लागि 1 करोड 73 लाख रुपैयाँ र प्याराफिटका लागि 1 करोड 73 लाख रुपैयाँ लागत लाग्नेछ। त्यसैगरी बोलपत्र पेश गर्नका लागि 20-20 हजार लाग्नेछ। त्यसो त यसअघि पनि फ्लड लाइट जडानका लागि आह्वान गरिएका दुई पटकका बोलपत्र रद्द भइसकेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेट युवा समाजको प्राण भएको भन्दै क्याबिनेटको पहिलो बैठकबाट नै कीर्तिपुरको मैदानमा क्रिकेट र रङ्गशालाको प्याराफिट निर्माण र फ्लड लाइट जडान गर्ने निर्णय गरेको बताएका छन्। उनले रङ्गशालाको स्तरोन्नतिका लागि पर्याप्त ध्यान दिएर सुरुमै पारस खड्कासहित क्रिकेट खेलाडीहरूलाई बालुवाटार बोलाएर छलफल गरेको पनि बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले अब यसको निर्णयका लागि बोलपत्र आह्वान भएको र अब 3 सिफ्टमा फटाफट काम गरेर यसलाई निर्धारित समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय ब्याङ्कहरू कठिन परिस्थितिमा चलिरहेको बताएका छन्। बुधबार नेपाल ब्याङ्कर्स संघको साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले ब्याङ्किङ क्षेत्रमा वित्तीय कारोबारको काम गर्दा प्रशस्त चुनौतीहरू रहेको बताएका हुन्। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कको नीति वित्तीय स्थायित्व र आर्थिक वृद्धि गर्न सघाउने खालको रहेको दावी गरेका छन्। उनले ब्याङ्किङ क्षेत्रप्रति राष्ट्र ब्याङ्क गौरव गर्ने भन्दै नेपालको ब्याङ्किङ अभ्यास पारदर्शी रहेको बताए। पछिल्लो समय ब्याङ्कभन्दा बाहिरको समस्याले चुनौती थपेको उल्लेख गर्दै उनले ब्याङ्कहरूमा पुँजी राम्रो भए पनि निष्क्रिय कर्जा बढेको बताए। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले व्यवस्था गरेको प्रोभिजनले ब्याङ्कहरूलाई बलियो बनाउँदै बचाउन मद्दत गर्ने दावी समेत गरे। उनले ब्याङ्कको लाभांश क्षमता राष्ट्र ब्याङ्कको कारणले नभएर ब्याङ्क आफ्नै कारणले दिन नसकेको बताए।
कसैले 26% डिभिडेन्ड पनि दिइराख्नु भएको छ। राष्ट्र ब्याङ्कले डिभिडेन्ड घटाउनु थियो भने त त्यो घटाएर त्यसलाई प्रोभिजन थपाएर 5 मात्रै अथवा 0 गर भन्थ्यो होला नि त।
जुन ब्याङ्क इफिसियन्ट भयो त्यही ब्याङ्कले धेरै लाभांश बाँडेको भन्दै प्रोभिजनका कारण ब्याङ्कहरूको लाभांश क्षमता घटेको भन्न नमिल्ने गभर्नर अधिकारीको भनाइ छ। उनले कुनै ब्याङ्कले 26% सम्म लाभांश बाँडे पनि कुनैले भने शून्य लाभांश बाँडेको बताए। उनले ऋण नतिरे पनि हुन्छ भन्ने हल्लाका कारण तल्लो तहका ब्याङ्कका शाखाहरूबाट काम हुन नसकेको जानकारी दिए। वाणिज्य ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघको अध्यक्षमा सन्तोष कोइराला निर्विरोध चयन भएका छन्। यता उपाध्यक्षमा भने सुरेन्द्र राज रेग्मी चयन भएका छन्। संघको पुस 3 गते बसेको 38औं वार्षिक साधारण सभाले कोइरालालाई अध्यक्ष र रेग्मीलाई उपाध्यक्षमा निर्विरोध चयन गरेको हो।
वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघको अध्यक्षमा सन्तोष कोइराला निर्विरोध निर्वाचित भएका छन्। संघको पुस 3 गते बसेको 38औं वार्षिक साधारण सभाले कोइरालालाई अध्यक्षमा निर्विरोध चयन गरेको हो। माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत कोइराला बैंकर संघका उपाध्यक्ष थिए। संघमा उपाध्यक्ष हुँदै अध्यक्ष हुने प्रावधानका कारण कोइराला सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित भएका हुन्। उपाध्यक्ष नै अध्यक्ष हुने प्रावधान रहे पनि यो वर्ष पूर्व बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले पनि अध्यक्ष पदमा दावेदारी गरेपछि निर्वाचन प्रणालीमा जाने पक्का पक्की जस्तै भएको थियो। तर सोमबार बसेको संघका पूर्व अध्यक्षहरूको बैठकले सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्ने निर्णय गरेसँगै शेरचनले दावेदारी फिर्ता लिएका थिए। शेरचनको दावेदारी फिर्तासँगै कोइराला सर्वसम्मत रूपमा अध्यक्ष पदमा चयन भएका हुन्। बैंकर संघमा विगत 13 वर्ष यता उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधानले निरन्तरता पाएको छ। यसैगरी साधारण सभाले संघको उपाध्यक्षमा ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई चयन गरेको छ।
संघमा रिक्त 3 जना कार्यसमिति सदस्यहरूमा नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत तिलकराज पाण्डे, एभरेस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङ र कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल चयन भएका छन्। खालिङ यसअघि पनि कार्यसमितिमा सदस्य थिए। यस्तै संघको नयाँ कार्यसमिति सदस्यहरूमा कोइराला अध्यक्ष, निवर्तमान अध्यक्ष सुनिल केसी, उपाध्यक्ष सुरेनराज रेग्मी, सदस्यहरूमा प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, एभरेस्ट बैंकका सुदेश खालिङ, सिद्धार्थ बैंकका सुन्दर प्रसाद कणेल, कुमारी बैंकका रामचन्द्र खनाल, नेपाल बैंकका तिलकराज पाण्डे, नेपाल एसबीआई बैंकका दीपक कुमार डे, प्राइम कमर्सियल बैंकका सञ्जीव मानन्दर, सानिमा बैंकका निश्चलराज पाण्डे रहेका छन्। हिमालय बैंकका सीईओ अशोक राणा र नबिल बैंकका ज्ञानेन्द्र ढुङ्गाना सल्लाहकारको रूपमा रहेका छन्। माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओ तथा बैंकर संघका नवनियुक्त अध्यक्ष सन्तोष कोइरालाले सन् 2000बाट बैंकिङ करियरको सुरुवात गरेका हुन्। बैंक अफ काठमाडौँबाट बैंकिङ करियर थालेका उनी सानिमा बैंक हुँदै हाल माछापुच्छ्रे बैंकको प्रमुख कार्यकारी अधिकृत छन्। माछापुच्छ्रे बैंकमा प्रमुख कार्यकारीको रूपमा उनको यो दोस्रो कार्यकाल हो। सीईओ हुँदै उनी 2081 पुस 3 गतेबाट नेपालमा सञ्चालित 20 वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघको अध्यक्ष बनेका छन्। एक सफल बैंकरको छवि बनाएका कोइरालाको जन्म भोजपुरमा भएको हो। भद्रपुरमा स्कुले शिक्षा हासिल गरेका उनले अमृत साइन्स क्याम्पस हुँदै 2056 सालमा त्रिभुवन विश्वविद्यालयबाट एमबीए गरेका थिए। उनले नेदरल्यान्ड्सबाट एडभान्स लिडरसिप म्यानेजमेन्टमा डिप्लोमा कोर्स पनि पूरा गरेका छन्। सुरेन्द्रराज रेग्मी सीईओ बनेको 4 महिनामै बैंकर संघको उपाध्यक्ष जस्तो उच्च पदमा पुगेका छन्। देशकै ठूलो ग्लोबल आइएमए बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्रराज रेग्मी नेपाल बैंकर संघको उपाध्यक्षमा निर्विरोध चयन भएका हुन्। संघको उपाध्यक्ष पदका लागि अन्य कसैको मनोनयन नपरेपछि उनी स्वतः उपाध्यक्ष बनेका थिए। रेग्मी गत भदौ 1 गतेदेखि ग्लोबल आइएमए बैंकको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएका थिए। उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधानका कारण आगामी कार्यकालका लागि बैंकर संघमा रेग्मी नै अध्यक्ष बन्नेछन्। 3.5 दशकदेखि बैंकिङ क्षेत्रमा सक्रिय रेग्मीले राष्ट्रिय वाणिज्य बैंकबाट बैंकिङ करियर सुरु गरेका थिए। रेग्मीसँग बैंकको क्षेत्रीय कार्यालय पोखराको शाखा प्रबन्धक हुँदै विभिन्न विभागमा बसेर काम गरेको अनुभव छ। ग्लोबल आइएमए बैंकमा नायब प्रबन्धकबाट 2008मा सेवा सुरु गरेका थिए। विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा काम गरिसकेका रेग्मी नायब प्रमुख कार्यकारी अधिकृत हुँदै हाल प्रमुख कार्यकारी अधिकृत बनेका हुन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए गरेका रेग्मीले सन् 2001मा बेलायतको युनिभर्सिटी अफ वेल्सबाट एमबिए गरेका छन्।
नेपाली उत्पादनको बजार प्रवर्धन एवं लगानी विस्तार गर्न नेपाल उद्योग वाणिज्य महासंघले कोरिया इम्पोर्टर्स एसोसिएसन कोइमासँग समझदारी गरेको छ। बिहिबार दक्षिण कोरियाको राजधानी सोलमा आयोजित एक कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कोइमा अध्यक्ष उवाङ कुआन किम बीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल कोरिया दौत्य सम्बन्ध स्थापनाको 50 वर्ष र समझदारी पत्रमा हस्ताक्षर गर्न आयोजित कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र कोरिया बीच आर्थिक सम्बन्ध सुदृढ गर्न सकिने अपार सम्भावना रहेको बताए। अध्यक्ष ढकालले नेपालको ऊर्जाशील एवं युवा जनशक्ति, प्राकृतिक स्रोत, ठूला बजारसँगको सामिप्यता कोरियाली लगानीकर्ताका लागि महत्त्वपूर्ण रहने बताएका छन्। ढकालले पूर्वाधार विकासको महत्त्व औल्याउँदै सडक, रेलमार्ग, विमानस्थल, सहरी योजना, होटल, रिसोर्ट, त्यसैगरी केबल कार र स्मार्ट सिटीहरूमा कोरियाली विशेषज्ञता र लगानीका लागि आग्रह समेत गरे। कोइमा दक्षिण कोरियामा औद्योगिक कच्चा पदार्थ र विशेष गरी त्यहाँ उत्पादन नहुने सामान आयात गरेर औद्योगिक वातावरण प्रवर्धन र सर्वसाधारणलाई सुलभ रूपमा सामान उपलब्ध गराउन स्थापना भएको संस्था हो। आयातलाई नै केन्द्रित गरेर स्थापना भएको संस्थासँगको सहकार्यबाट नेपाली उत्पादन कोरियामा विस्तार गर्न सहज हुने महासंघको विश्वास छ। यसबाट नेपाल र दक्षिण कोरिया बीचको व्यापार घाटा कम हुने विश्वास गरिएको छ। हेटौँडा औद्योगिक क्षेत्रमा हाल दैनिक 127वटा विभिन्न प्रकारका उद्योगहरू सञ्चालनमा छन्। तीमध्ये स्वदेशी उद्योगहरू मात्रै नभएर बहुराष्ट्रिय कम्पनी समेत सञ्चालनमा छन्। हेटौँडा औद्योगिक क्षेत्रमा स्थापना भएका प्रमुख उद्योगहरूमध्ये खाद्य उद्योग प्राली, युनाइटेड ब्रुअरी प्राली, त्यसैगरी नेपाल बिस्कुट कम्पनी, नेपाल साबुन उद्योग, पशुको आहार उत्पादन प्रशोधन उद्योग, नेपाल पोल उत्पादन प्राली र काष्ठ फर्निचर लगायतका रहेका छन्। यसैगरी उक्त औद्योगिक क्षेत्रमा गोरखकाली चुरोट उद्योग, हेटौँडा दुग्ध वितरण आयोजना, नेपाल चियापत्ती उद्योग, नेपाल खानेतेल उत्पादन उद्योग, नेपाल कार्टुन उद्योग, नेपाल बोटलर्स उद्योग र नेपाल मदिरा उत्पादन उद्योग समेत रहेका छन्। यस क्षेत्रमा विगत 2 दशक अघि स्थापना भएका पुराना 6वटा उद्योग आर्थिक सङ्कटका कारण कच्चा पदार्थको अभावमा बन्द भएका छन्।
नेपाल सिन्थेटिक कपडा उद्योग, नेपाल छाला उद्योग, त्यसैगरी नेपाल लाइभ स्टक, त्यसैगरी नेपाल वनस्पति घिउ, नेपाल पोलिथिन प्लास्टिक र नेपाल दाना उद्योग बन्द रहेको हेटौँडा औद्योगिक क्षेत्रले जनाएको छ। नेपाल सरकारको स्वामित्वमा सञ्चालित हेटौँडा कपडा उद्योग पनि विक्रमसम्म 2058 सालदेखि नै बन्द रहेको छ। उक्त औद्योगिक क्षेत्रमा अहिले बहुराष्ट्रिय कम्पनीसहित 12वटा उद्योग निर्माणाधीन अवस्थामा रहेका छन्। औद्योगिक क्षेत्रमा हाल सञ्चालनमा रहेका विभिन्न उद्योगबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 15,000 व्यक्तिले रोजगारीको अवसर प्राप्त गरेका छन्। विक्रमसम्म 2020 साल मङ्सिर 20 गते अमेरिकी सरकारको आर्थिक अनुदान र प्राविधिक सहयोगमा तत्कालीन श्री 5 को सरकारले त्यहाँ हेटौँडा औद्योगिक क्षेत्र स्थापना गरेको थियो। औद्योगिक क्षेत्र स्थापनाका क्रममा 3228 रोपनी जग्गा हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापनलाई हस्तान्तरण गरिएको थियो। पछिल्लो समय ब्याङ्कहरूमा देखिएको अधिक तरलता र वृद्धि भइरहेको खराब कर्जा व्यवस्थापन प्रमुख चुनौती बनेका छन्। ऋण असुलीमा पनि ठूलो चुनौती देखिएको छ। ब्याङ्कहरूले कर्जा असुली गर्न नसक्दा दिन प्रतिदिन ब्याङ्कहरूको खराब कर्जामा पनि वृद्धि हुने देखिएको छ। अर्थतन्त्रको शिथिलता कम हुन नसक्दा ब्याङ्किङ क्षेत्रमा समस्या झनै बढ्दो क्रममा रहेको जानकारहरू बताउँछन्।
3-4 वर्ष पहिला 1% रहेको बैंकहरूको एनपीए पछिल्लो समय अधिकांश बैंकहरूको 4% माथि पुगेको छ। बैंकहरूमा एनपीए वृद्धि हुँदै जानु बैंकहरूको लागि ठूलो चुनौती हो। यसले अझ खराब कर्जा वृद्धि गर्ने, ऋण असुलीमा समस्या हुन सक्छ। अर्थतन्त्रको शिथिलता कम हुन नसक्दा बैंकिङ क्षेत्रमा समस्या झनै बढ्दो क्रममा देखिएको छ। निजी क्षेत्रको मनोबल बढ्न नसक्दा बैंकहरूले उठाएको कर्जा असुली गर्न सकिरहेका छैनन्। ब्याजदर निकै न्यून हुँदा पनि असुलीमा सुधार हुन सकेको छैन। बैंकहरूको निक्षेप बढ्दा कर्जाको माग पनि न्यून छ। बैंकहरूमा विगतमा प्रवाह भएको कर्जाबाट नियमित सावा ब्याज उठ्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको देखिन्छ। कर्जाको ब्याजदर एकल बिन्दुमा झरे पनि बैंकहरूमा कर्जाको माग बढ्न सकेको छैन। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको कार्तिकसम्मको तथ्याङ्क अनुसार कर्जाको औसत ब्याजदर 9.07% झरेको छ। पछिल्लो समय बैंकहरूमा अधिक तरलता थुप्रिएको छ भने ब्याजदर पनि निरन्तर रूपमा घट्दो अवस्थामा छ। ब्याजदर जति घटे पनि अर्थतन्त्र चलायमान नहुँदा कर्जाको माग भने बढ्न सकेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा 2 खर्ब पनि कर्जा लगानी हुन सकेको छैन। अहिले बैंकहरूमा 7 खर्ब बढीको लगानी योग्य रकम थुप्रिएको छ, तर बजारमा कर्जाको माग छैन। बैंकर्सहरूले राष्ट्र बैंकको अनावश्यक हस्तक्षेपका कारण बैंकले लगानीकर्तालाई लाभांश वितरण गर्न समेत नसकेको आरोप लगाएका छन्। बैंकले सीमित बैंकको स्वार्थमा नीति नियम परिवर्तन गर्न तथा बैंकलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाउँदा बैंकहरू समस्यामा परेको बैंकर्सहरूको भनाइ छ। नेपाल बैंकर्स सङ्घका निवर्तमान अध्यक्ष तथा एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले अहिले बैंकिङ क्षेत्र चुनौतीपूर्ण अवस्थामा रहेको बताएका छन्। उनले अर्थतन्त्रमा आएको शिथिलताका कारण कर्जा माग बढ्न नसक्दा बैंकिङ क्षेत्रले सकस भोग्नु परेको बताए। उनले अहिले बैंकहरू 700 अर्ब लगानीयोग्य रकम बोकेर बसेको बताए।
अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ।
सीईओ केसीले बैंकमा बेला बेलामा तरलता कहिले बढी त कहिले कम हुने अवस्थाले आगामी दिनमा बैंकहरूमा थप समस्या निम्त्याउने जोखिम रहेको समेत बताएका छन्। उनले अस्थिर राजनीति, अर्थतन्त्रमा आएको शिथिलता, बाह्य दबाव, कर्मचारी बाहिरिने तथा विदेश पलायन जस्ता समस्याले बैंकिङ क्षेत्रमा ठूलो चुनौती देखा परेको बताए। उनले यस्ता समस्याको कारणले बैंकहरूको रिटर्न अन इक्विटी घटेर 9%को हाराहारीमा रहेको बताएका छन्।
बेला बेलामा हुने स्टाफहरूतिरको धरपकड र बेला बेलामा ब्याङ्किङमा बाहिरबाट हुने कुराहरूमा सरकारले खासै धेरै कुनै काम गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ हामी यो अवस्थामा पुगेको छौँ र यसबाट हामीले बाहिर आउनुपर्ने अवस्था छ।
बैंकर सङ्घका नवनिर्वाचित अध्यक्ष सन्तोष कोइरालाले नेपालका बैंकहरू चुनौतीपूर्ण अवस्थामा रहेको बताएका छन्। उनले बैंकहरूमा रिकभरी, खराब कर्जा व्यवस्थापन र लाभांशका समस्याहरू रहेको बताएका छन्। उनले चुनौतीका बावजुद पनि बैंक तथा वित्तीय संस्थाहरू भित्रैबाट बलियो स्थितिमा रहेको दावी समेत गरे। उनले तथ्याङ्कमा बैंकिङ क्षेत्र मध्यम स्तरको देखिने र समस्या समस्या रहेको बुझाइ भए पनि आधारभूत रूपमा बैंकिङ क्षेत्र दृढ स्थितिमा रहेको उल्लेख गरे।
अध्यक्ष कोइरालाले बैंकिङ क्षेत्रमा देखिएका वर्तमान समस्यालाई चिरेर अघि बढ्नुपर्ने समेत जोड दिएका छन्। उनले नेपाल राष्ट्र बैंकले गर्दै आएको नियमकारी व्यवस्था तथा उनले नेपाल राष्ट्र बैंकले गर्दै आएको नियामकीय व्यवस्था बैंक तथा वित्तीय क्षेत्र सबल बनाउने उद्देश्य राखेर आउने गरेको उल्लेख समेत गरे।
रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ।
उनले राष्ट्र बैंकको भूमिकाले नेपाली बैंकहरूलाई दक्षिण एसियाकै मजबुत बनाउन प्रेरित गरेको समेत बताएका छन्। नेपाली बैंकहरूले विवेकी बैंकिङ गर्दै आएको, सुशासनका आधारमा अब्बल बन्दै आएको समेत दावी गरेका छन्। उनले बैंकहरूको प्रतिफल राम्रो नदेखिए पनि भित्री रूपमा सबल रहेको जिकिर समेत गरे। कोइरालाले बैंकर सङ्घको अध्यक्षको रूपमा बैंकिङ क्षेत्रको समस्या समाधानका लागि प्रतिबद्धता व्यक्त गरे।
नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ र बढिरहने नै हो। त्यसै कारणले गर्दा नै आज ब्याङ्कर्सहरूको ब्याङ्कको स्थिति इभन रिटर्नमा हामी गर्न नसके पनि भित्री रूपमा चाहिँ राम्रै बलियो अवस्थामा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री छ।
पूर्व बैंकर राजन सिंह भण्डारीले बैंकले सीमित बैंकको स्वार्थमा नीति नियम परिवर्तन गर्ने तथा बैंकलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाएको आरोप समेत लगाएका छन्। उनले राष्ट्र बैंकले बैंकका कार्यकारी अधिकृत अध्यक्षसँगको छलफलमा लाभांशको आशा नगर्न समेत भनेका छन्। भण्डारीले बैंकहरूले सुशासनलाई उच्च प्राथमिकतामा राखेर राष्ट्र बैंकका निर्देशन पूर्ण रूपमा पालन गरी उच्च दरमा लाभांश बाँड्ने बैंकलाई प्रोत्साहन गर्नुपर्नेमा जोड समेत दिएका छन्।
उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ। ब्याङ्कहरूले धेरै लाभांश बाँड्छन् भनेर राष्ट्र ब्याङ्कले धेरै प्रोभिजन गर्न लगाउँछ भन्ने कुरा सुन्छु। ब्याङ्कहरूको नाफा वृद्धि हुँदा सरकारको राजस्व पनि बढ्छ भन्ने कुरा कसैले बुझेको छैन।
बैंकरहरूले बैंकलाई सबल र सक्षम बनाउनका लागि सबै क्षेत्रको सहयोग र साथ आवश्यक रहेको समेत बताएका छन्। उनीहरूले बैंकहरू पछिल्लो समय देखिएका समस्या समाधानका लागि सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाउँदै लगानीको वातावरण गर्नुपर्नेमा समेत जोड दिएका छन्।
माग अनुसार विद्युत आपूर्ति नहुने अवस्था आएपछि औद्योगिक क्षेत्रको विद्युत कटौती हुन थालेका छन्। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने साँझको समयमा औद्योगिक क्षेत्रको विद्युत कटौती हुने बताइएको छ। सुक्खा याममा नदीहरूमा पानीको सतह घट्ने हुँदा जलविद्युत आयोजनाहरूको उत्पादन पनि घट्दै जान्छ। यसले विद्युत उत्पादन पनि घट्ने भएकाले माग धान्न मुस्किल हुने प्राधिकरणको भनाइ छ। माग अनुसार विद्युतको आपूर्ति धान्न कठिन हुँदा औद्योगिक क्षेत्रको विद्युत कटौती गर्नु परेको प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा अत्यधिक विद्युत खपत हुने समयमा औद्योगिक क्षेत्रको लाइन काटिने बताएका हुन्। उनले यो समयमा अन्य ग्राहकको आपूर्तिमा कुनै पनि समस्या नहुने पनि प्रश्न पारेका छन्। असोज महिनामा आएको बाढीले माथिल्लो तामाकोशीका संरचनामा क्षति पुर्याउँदा समस्या थपिएको हो। माथिल्लो तामाकोशीमा आगामी पुस 10 गतेभित्र विद्युत उत्पादन सुरु गर्ने गरी मर्मत सम्भारको काम भइरहेको पनि प्राधिकरणले जनाएको छ। पछिल्लो समय भारतबाट आयात हुँदै आएको विद्युतमा पनि अवरोध आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट 654 मेगावाटसम्मको आयात गर्ने अनुमति पाए पनि पिक समयमा भने भारतले आपूर्ति रोक्दै आएको छ। पिक समयमा भारतबाट विद्युत आयातको अनुमति नपाउँदा विद्युत कटौती गर्नुपर्ने अवस्था आएको प्राधिकरणले जनाएको छ। यता उद्योगीहरूले भने मङ्सिरदेखि नै दैनिक 6 देखि 10 घण्टासम्म विद्युत कटौती भइरहेको बताउँदै आइरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्वको 10 अर्ब रुपैयाँको नेपाल इन्भेस्टमेन्ट कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा रत्नराज बज्राचार्य नियुक्त भएका छन्। इन्भेस्टमेन्ट कम्पनी सञ्चालक समिति बैठकले ग्लोबल आइएमई ब्याङ्कका तत्कालीन सीईओ बज्राचार्यलाई सीईओमा नियुक्त गरेको हो।
बज्राचार्यले यसअघि ग्लोबल आइएमई ब्याङ्कमा 2 कार्यकाल, त्यसैगरी सनराइज ब्याङ्क, एनसीसी ब्याङ्कको सीईओका रूपमा पनि कार्य गरिसकेका छन्। त्यस्तै बज्राचार्यसँग ब्याङ्किङ क्षेत्रको करिब 4 दशकभन्दा बढीको अनुभव छ। 20 वर्षभन्दा बढी राष्ट्र ब्याङ्कमा काम गरेका बज्राचार्यले नेपालका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट पनि हुन्। 20 वर्षभन्दा बढी राष्ट्र ब्याङ्कमा काम गरेका बज्राचार्य नेपालका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट पनि हुन्। 10 अर्ब रुपैयाँको नेपाल इन्भेस्टमेन्ट कम्पनी विशेष गरी नेपालमा ठूला पूर्वाधार आयोजनामा लगानी गर्ने उद्देश्यले स्थापना भएको हो। देशका सम्पूर्ण उद्योगी व्यवसायीले लगानी गर्न पाउने गरी खडा भएको उक्त कम्पनीमा हाल 1 अर्ब रुपैयाँभन्दा बढी लगानी जुटिसकेको छ। नेपाल इन्भेस्टमेन्ट कम्पनी पर्यटन, कृषि, जलविद्युत तथा पूर्वाधार विकासमा लगानी गर्ने उद्देश्यका साथ स्थापना गरिएको हो। यस कम्पनीमा निजी क्षेत्रका अगुवा संगठनबाट प्रतिनिधित्व हुने गरेको छ। कुल 10 अर्ब पुँजीको लगानीमा स्थापित उक्त कम्पनीले सर्वसाधारणमा सेयर समेत जारी गर्ने जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। मङ्सिर मसान्तसम्म सरकारले वार्षिक लक्ष्यको 28% राजस्व उठाएको छ भने करिब 30% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार सरकारको विकास खर्च कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख विनियोजन भएकोमा हालसम्म 11.58% अर्थात् 40 अर्ब 80 करोड 6 लाख मात्रै खर्च भएको छ। चालुगत शीर्षकमा मङ्सिर मसान्तसम्मको खर्च 31.87% रहेको छ। यो वर्ष चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 54 लाख विनियोजन भएकोमा हालसम्म 3 खर्ब 63 अर्ब 55 करोड 14 लाख रुपैयाँ बराबरको खर्च भएको छ। त्यसै गरेर वित्तीय व्यवस्था शीर्षकमा छुट्याइएको बजेट वार्षिक लक्ष्यको 41.32% खर्च भएको छ। मङ्सिर मसान्तसम्ममा वार्षिक लक्ष्यको 27.57% अर्थात् 4 खर्ब 5 अर्ब 77 करोड 30 लाख राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्व उठाउने लक्ष्य राखेको छ। त्यसैगरी यस वर्ष 52 अर्ब 32 करोड 56 लाख वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले हालसम्म कुनै पनि अनुदान लिएको देखिएको छैन। ज्योति समूह औपचारिक रूपमा फुटेको छ। 104 वर्ष पुरानो यो औद्योगिक घराना पारिवारिक विवादकै कारण फुटेको हो। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पद्मज्योतिले आफ्नो नयाँ समूहको लोगोसहित नाम घोषणा गरेका छन्। अब पद्मज्योतिले स्थापना गरेको समूहको नाम पद्मज्योति ग्रुप रहनेछ। पद्मज्योति अध्यक्ष रहेको यो समूहमा मीरा ज्योति संस्थापक सदस्य र सौरभ, सूर्योदय, सिर्जना र आरती ज्योति निर्देशक रहेका छन्। यो सँगै अब औपचारिक रूपमा पद्मज्योति र रूपज्योति दाजुभाइले आआफ्नो व्यवसाय सञ्चालन गर्नेछन्। कार्यक्रममा पद्मज्योति अन्तर्गतको समूहबाट सञ्चालनमा रहेका उद्योग र कम्पनीको नाम पनि घोषणा गरिएको छ। अब पद्मज्योति ग्रुप अन्तर्गत Himal steel, Bhajuratna engineering and sales, Himal cement, Himal oxygen, Himal wires, Jyoti spinning, Bhajuratna pharma र होन्डा मोटरसाइकल रहेका छन्। कार्यक्रममा अध्यक्ष पद्मज्योतिले धेरै बाधा र चुनौतीहरू पार गरेर पद्मज्योति समूह स्थापना गरेको बताए। उनले बुबा मणिहर्षको विरासतलाई अवलम्बन गर्दै नयाँ अध्याय सुरु गरेको बताएका छन्। अब पद्मज्योति समूह परिवार एक भएर अगाडि बढ्ने र युवा पुस्ताले समूहको नेतृत्व लिने बताएका छन्। समूहका निर्देशक सौरभ ज्योतिले लामो विरासत बोकेको व्यावसायिक समूह छुट्टिनु परेकोमा दुःख व्यक्त गरेका छन्। उनले पारिवारिक व्यवहारका कारण अलग हुनु परे पनि यसलाई एउटा सिकाइ र पाठका रूपमा लिएको बताए। ज्योति समूहको स्थापना मणिहर्ष ज्योतिले गरेका हुन्। ज्योति समूहमा पद्मज्योति अध्यक्ष र रूपज्योति उपाध्यक्ष थिए। ज्योति समूहको सुरुवात उनीहरूका हजुरबुबाले गरेका थिए, तर दाजुभाइ बीचको अंशबण्डा विवादले यो घराना फुटेको हो। बिज बुलेटिनमा अब यो साताका कर्पोरेट मुभमेन्टहरू हेरौँ।
नेपालमा सञ्चालित वाणिज्य ब्याङ्कहरूले पुस महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। मङ्सिर महिनाको तुलनामा पुसका लागि केही ब्याङ्कले ब्याजदर घटाएका छन् भने 3वटा ब्याङ्कले बढाएका छन्। 14 वाणिज्य ब्याङ्कले मङ्सिर महिनाको ब्याजदरलाई यथावत राखेका छन्। नेपाल ब्याङ्क र सानिमा ब्याङ्कले पुस महिनाका लागि ब्याजदर घटाउँदा कृषि विकास ब्याङ्क, एनएमबी ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कले भने बढाएका छन्। कृषि विकास ब्याङ्कले पुस महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा 5.57% ब्याजदर तोकेको छ। मङ्सिर महिनामा व्यक्तिगत मुद्दतीतर्फ 5.53% तोकेको ब्याङ्कले पुस महिनाका लागि केही बढाएको छ। यस्तै एनएमबी ब्याङ्कले पुस महिनाका लागि व्यक्तिगततर्फ 6.6% ब्याजदर तोकेको छ। ब्याङ्कको मङ्सिर महिनाका लागि 5.75% रहेको व्यक्तिगत मुद्दती निक्षेपमा पुस महिनामा अलिकति बढाएको हो। यसैगरी यस ब्याङ्कले संस्थागततर्फ 5.6% ब्याजदर तोकेको छ। प्राइम कमर्सियल ब्याङ्कले पनि पुस महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा 6.25% ब्याजदर तोकेको छ। यस ब्याङ्कले मङ्सिर महिनामा 5.75% तोकेको ब्याजदर पुसका लागि बढाएको हो। नेपाल ब्याङ्क र सानिमा ब्याङ्कले भने पुस महिनाका लागि ब्याजदर घटाएका छन्। नेपाल ब्याङ्कले पुस महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा 5.6% ब्याजदर तोकेको छ भने सानिमा ब्याङ्कले 6.05% तोकेको छ। अन्य वाणिज्य ब्याङ्कहरूले भने मङ्सिर महिनाको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूर्वाधार निर्माण गरेसँगै अब सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान पनि गर्ने भएको छ। रात्रिकालीन उडानका लागि प्राधिकरणले पूर्वाधार निर्माण गरी सोमबार बुद्ध एयर मार्फत सेवा शुभारम्भ गरेको हो। देशका अधिकांश विमानस्थलमा रातिको उडानको लागि आवश्यक संकेत बत्तीहरू जडान गरी रात्रिकालीन उडान सुरु भइसक्दा पनि राजविराजमा भने रात्रिकालीन उडानको लागि पूर्वाधार थिएन। तर नागरिक उड्डयन प्राधिकरणले पूर्वाधार निर्माण गरी रात्रिकालीन उडानका लागि योग्य बनाएपछि सोमबारबाटै बुद्ध एयरले रात्रिकालीन उडान सुरु गरेको हो। रात्रिकालीन उडानको शुभारम्भ गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अब राजविराजमा रात्रिकालीन उडानसँगै पर्यटनको सम्भावना पनि बढेको बताए। विमानस्थल उज्यालो बनेपछि अब सप्तरीको आर्थिक तथा पर्यटकीय सम्भावनामा पनि उज्यालो छरिएको उनको भनाइ छ। राजविराजसँगै रात्रिकालीन उडान भर्ने विमानस्थलको संख्या अब 10 पुगेको भन्दै बिस्तारै भरतपुर विमानस्थलमा पनि रात्रिकालीन उडान सुरु गर्नका लागि पूर्वाधार निर्माणको काम भइरहेको उनले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले देशमा विपत्ति आएका बेला सडक सञ्जालको समस्या हुँदा प्राधिकरणको महत्व झनै बढ्ने बताएका छन्। राजविराज विमानस्थलको स्तरोन्नतिले सप्तरीमा सम्भावनाको ढोका खोलेको उनको दावी छ। कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीका लागि गौरवको विषय भएको बताएका छन्। आफूले सुरुवातदेखि नै रात्रिकालीन उडानका लागि पहल गरेको भन्दै यो सफलता सप्तरीवासीको भएको उनले बताए। यसैबीच बुद्ध एयरले सोमबार नै राजविराजका लागि रात्रिकालीन उडानको परीक्षण गरेको छ। यसअघि अपराह्न 1 बजेदेखि 2 बजेको समयमा हुँदै आएको राजविराजको उडान अब रातको समयमा पनि गर्न सक्ने भएको छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आफ्ना अभिकर्ताहरूका लागि 3 दिने चेयरपर्सन क्लब सदस्य सम्मान तथा तालिम कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम आर्थिक वर्ष 2080-81 मा तोकिएको लक्ष्य पूरा गर्न सफल 491 जना अभिकर्ताहरूलाई चेयरपर्सन क्लबको सदस्यता वितरणसहित सम्मान गर्न आयोजना भएको हो। कम्पनीका अध्यक्ष प्रेमा राजलक्ष्मी सिंहले चेयरपर्सन क्लब कार्यक्रममा अथक परिश्रम र मेहनतबाट तोकिएको लक्ष्य पूरा गरी सदस्यता प्राप्त गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेकी छन्। अध्यक्ष सिंहले चालु आर्थिक वर्ष समग्र जीवन बीमा बजार 9.94% वृद्धि भएकोमा कम्पनीले 17% वृद्धि गर्न सफल हुनुमा अभिकर्ताहरूको अतुलनीय योगदान रहेको बताइन्। प्रमुख कार्यकारी अधिकृत सुरेश प्रसाद खत्रीले कम्पनीलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेल्ने अभिकर्ता समूहसँग सम्बन्धित यस कार्यक्रमले व्यावसायिक अभिकर्ताहरूलाई प्रत्यक्ष लाभ पुगेको बताए। वातावरणीय दिगो विकास तथा स्थानीय जैविक विविधता सुधारको लागि डाक्टर जेन गुडालको नेतृत्वमा लक्ष्मी सनराइज ब्याङ्कले नेटी पकेट वृक्षारोपण कार्यक्रम गरेको छ। Jane Goodall Institute Nepal, Laxmi Sunrise Bank, Tika Vidyashram उच्च माध्यमिक विद्यालय र रेभोल्युसन प्रोजेक्टको सहकार्यमा काठमाडौँको टीका विद्याश्रम उच्च माध्यमिक विद्यालयमा 250वटा रुखको नेटी पकेट वन बनाउने उद्देश्यले वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। विश्व प्रसिद्ध एथोलोजिस्ट तथा वातावरणविद डाक्टर जेन गुडालले स्वयं यस कार्यक्रममा उपस्थिति जनाउँदै रुखप्रति आफ्नो सम्मान व्यक्त गर्दै वातावरणीय शिक्षा र दिगो विकासमा यस पहलको योगदानको प्रशंसा गरे। 250वटा रुखको नेटी पकेट वनको वृक्षारोपण मियावाकी प्रविधिबाट गरिएको हो। यस प्रविधिले छोटो समयमा घना वन सिर्जना गर्दछ। लक्ष्मी सनराइज ब्याङ्कको आर्थिक सहयोग रहेको यो वृक्षारोपण पहलको नेतृत्व रेभोल्युसन प्रोजेक्टका विज्ञहरूद्वारा भएको थियो। बीज बुलेटिनमा अब साताको शेयर बजारको चर्चा गरौँ। यस साता शेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट आएको छ। यो साता शेयर बजार 85.47 अङ्कले घटेको छ। गत साताको अन्त्यमा नेप्से सूचक 2682.29 को बिन्दुमा रहेकोमा यस साता सूचक घटेर 2596.82 को बिन्दुमा बन्द भएको छ। यो साताको मंगलबार मात्रै सामान्य अङ्कले बढेको बजार बाँकी दिन भने घटेको छ। यो साता बजार रकम पनि घटेको छ। कारोबारमा आएका सबै समूहगत सूचकमा गिरावट आउँदा ट्रेडिङ समूहमा सर्वाधिक 5.17% को गिरावट आएको छ। जानकारहरूका अनुसार नेपालको शेयर बजारलाई राजनैतिक माहौलले ठूलो प्रभाव पार्दै आइरहेको छ। सरकार फेरबदल भइरहने हुँदा यसको असर बजारमा प्रत्यक्ष रूपमा पर्ने गरेको छ। बजारमा जोखिमको भयले लगानीकर्तामा उत्साह घटेको देखिन्छ। शेयर बजारका जानकारहरू भने बजार घटिरहँदा लगानी गर्न चाहनेका लागि उपयुक्त अवसर भएको बताएका छन्। बजार घट्दा बजार सस्तो हुने र भविष्यमा मूल्य बढ्ने सम्भावना धेरै हुने हुँदा लगानी गर्न इच्छुकका लागि यो गतिलो अवसर मानिएको छ। बीज बुलेटिनमा साताभरिको सुन चाँदी बजार। यो साता बजारमा सुन चाँदीको मूल्य पनि तलमाथि हुने क्रम जारी रह्यो। नेपाली बजारमा आइतबार प्रतितोला 2200 रुपैयाँ घटेको सुनको भाउ सोमबार प्रतितोला 400 रुपैयाँ बढेर प्रतितोला 1,51,200 रुपैयाँमा कारोबार भयो। आइतबार छापावाल सुन 1,50,800 रुपैयाँमा कारोबार भएको थियो। आइतबार प्रतितोला 1840 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भयो। मंगलबार छापावाल सुनको मूल्य 200ले बढेर प्रतितोला 1,51,400 रुपैयाँमा कारोबार भयो भने बुधबार फेरि मूल्य घट्न पुग्यो। यस दिन छापावाल सुन प्रतितोला 1,50,700 रुपैयाँमा कारोबार भयो। यस्तै बुधबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा घटेर प्रतितोला 1835 रुपैयाँमा कारोबार भयो। बुधबारदेखि घट्न सुरु गरेको सुनको भाउले शुक्रबार पनि निरन्तरता पायो। अघिल्लो दिन अर्थात् बिहिबार प्रतितोला 1700 रुपैयाँ घटेको सुनको मूल्य शुक्रबार प्रतितोला 500 रुपैयाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रतितोला 1,48,500 रुपैयाँमा कारोबार भएको छ। यस्तै शुक्रबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 1760 रुपैयाँमा कारोबार भएको छ। यो साताको बिज बुलेटिन यति नै। नमस्ते।